हिरो 12 यसको पुरा सेटअप लिइसकेको छु मैले होइन। अब कस्तो हुन्छ भिडियो हेर्दै गरौँ न। सबै माइक लिएँ मैले, सेल्फी स्टिक, यसको कभर होइन, अनि यसको बोयाको माइक मेन। हेलो गाइज, नमस्कार सबैजनालाई। फेरि पनि म दिपेन्द्र मगर फेरि पनि तपाईँहरूको माझमा धेरै पछि लगभग 5 टु 6 महिनाको बिचमा तपाईँहरूको माझ आइसकेको छु गाइजहरू। हिजो जस्तै आज पनि माया गरिदिनु होला भन्ने पुनः आशा र भरोसा पनि गरेको छु होइन। अब चाहिँ मैले भ्लगलाई चाहिँ कन्टिन्युटी दिने कोसिस जारी रहनेछ जबसम्म मैले आफ्नो टाइम म्यानेजमेन्ट गर्छु होइन तबसम्म। यसो आज माया होइन, अनि च्यानललाई सब्सक्राइबहरू अनि च्यानललाई सेयर पनि गर्नुहोला साथीहरू। र भिडियो कस्तो लाग्छ अन्तिममा गएर एउटा आफूलाई राम्रो एउटा सुझाव सल्लाहको तौरमा तपाईँले एउटा कमेन्ट छोड्न सक्नुहुनेछ। ओके गाइज, बाँकी भिडियोबाट है। ओके गाइज, फाइनली मेरो चाहिँ यहाँ मोटो भ्लगको लागि सेटअप हुँदैछ। गोप्रो हिरो 12 यसको पुरा सेटअप लिइसकेको छु मैले होइन। अब कस्तो हुन्छ भिडियो हेर्दै गरौँ न। सबै माइक लिएँ मैले, सेल्फी स्टिक, यसको कभर होइन, अनि यसको बोयाको माइक। मेन चिज यहाँ एउटा एडाप्टर थियो, यो 7000 पर्ने चाहिँ एडाप्टर लिएँ मैले। यो पसलमा चाहिँ पुरा गोप्रोको सामानहरू चाहियो भने डिजिआई एक्सन ड्रोनहरू पनि छ यहाँ, पुरा ड्रोनहरू चाहियो भने पिपल ड्रोनहरू पुरा छ यहाँ। यो न्यु रोड हो काठमाडौँको। अहिले बिहान पख पनि चाहिँ यति सुनसान हुने रहेछ है। म जहिले आउँदाखेरि एकदम प्याक प्याक हुन्थ्यो, आज बिहान मर्निङमा आएको। न्यु रोडको मूल गेट यो हो, यो पुरा न्यु रोड हो। आज बिहान भएर पख रहेछ, एकदम सुनसान, पसलहरू एकदम पुरा बन्द छ, खुलेको छैन अहिलेसम्म होइन, पसलहरू खुलेको छैन, पुरा बन्द छ, एकदम रमाइलो देखिरहेको छ अहिले होइन। बाँकी टाइममा न्यु रोड त पुरा प्याका प्याक, यता गाडीको लाइन जाम हुन्थ्यो, यहाँनिर यतातिर यो फुटपाथमा हिँड्ने मान्छेको लाइन त्यस्तै हुन्थ्यो। आज चाहिँ बिहान पख भएर होला चुपचाप छ, सुनसान छ है। अनि काठमाडौँमा चाहिँ एउटा मन परेको चिज भनेको यहाँ चाहिँ यो सरसफाइमा एकदम काफी जोड दिएको रहेछ। मैले पुरा यसो हेरेँ, यो एरिया तपाईँको सुन्दराको आसपासमा, धरोडाको आसपासमा होइन, लगायत रत्न पार्क भयो, यतातिर न्यु रोडहरूमा यो फोहोर भन्ने खासै देखेन यार। अब होइन हुन्छ नि, यो हुन त टाइलहरू पुरानो छ, रोड पिच भएको छ, यो हुन्छ नि, बाँकी केही छैन कि एकदम साफ सफाइमा कति पनि कन्जुसै छैन है यहाँ। यो हेर्नुहोस् त, यो चिज चाहिँ खुसी लाग्यो। यो अब एकदम पुरानो, धेरै पुरानो पुरानो ब्यारेकहरू भयो, घरहरू बिल्डिङ्सहरू भएर पनि हो अलिक पुरानो देखिरहेको हो, नत्र भने यहाँ जनरली यहाँ यो बाटोहरू एकदम साफ छ। बिहान पख चाहिँ सरसफाइ सबैले आफ्नो आफ्नो ठाउँहरू चाहिँ सरसफाइ गर्ने रहेछ होइन, त्यो चाहिँ एउटा खुसीको कुरा हो। यहाँ मैले कुछ सामानहरू पनि हेर्नु थियो अहिले, त्यो होइन पसलपट्टि खुलेको छैन। हेरौँ न गाइस होइन, क्या सुनसान छ यार। यस्तै चाहिँ सबै यो नेपाल सबै देशहरूमा भएको भए कति राम्रो हुन्थ्यो होइन। यस्तै गरेर जस्तो हाम्रो सुर्खेतको वीरेन्द्रनगरमा अझै पनि चेतनाको कमी छ भनौँ न, त्यो टाइपको यहाँ त्यस्तो यहाँको जस्तो सिक्लाई त्यहाँ पनि भएको भए अझै राम्रो हुन्थ्यो होला होइन। यस्तो सबैले सिक्नु है, यो एउटा बालेन्द्र शाहको उपलब्धि पनि भन्नुपर्छ। उसले चाहिँ एउटा संस्कार, एउटा मान्छेलाई चाहिँ सफा भएर बस्नुपर्छ है भन्ने एउटा मोटिभेसन, एउटा प्रेरणा दिएर पनि अहिले यो काठमाडौँ चाहिँ यसरी यो व्यवस्थित भएको हो होइन। यो हेर्नु साफसफाइ यति चिल्लो छ, लाग्छ कि यहाँ यो कहीँ काठमाडौँ नभएर कहीँ यो विदेशको एउटा कुनै सानो सिटीमा छु जस्तो लागिरहेको होला तपाईँहरूलाई होइन। यो यस्तो सरसफाइमा चाहिँ एकदम राम्रो छ। जस यहाँ नेपालको कन्डिसन भनेको यो रोडहरूको लाइटको छ नि, यो वायरहरू चाहिँ अन्डरग्राउन्ड नभएर माथिबाट गएको भएर पनि अलिकति यहाँको बजारको लुक्सलाई अलिकति राम्रो देखाउँदैन। यो चाहिँ विदेशमा जस्तो अन्डरग्राउन्ड गएको भए अझ राम्रो हुन्थ्यो। यहाँनिर पुरा यो घरमा आफ्नो ज्यानलाई जोखिम राखेर उहाँहरू चाहिँ पेन्टिङ डेन्टिङ गर्दै हुनुहुन्छ होइन।
उहाँ यो कामदारको लागि पनि मेरो तर्फबाट सल्युट छ है साथीहरू। हेर्नु त, पुरा रसीले झुन्डेर पुरा रसीमा मजाले यस्तो गर्दैछ। त्यही हो गाइस, म चाहिँ यहाँ मर्निङ वाकको साथसाथ मेरो छोरोलाई पनि लिएर हिँडिरहेको छु होइन। अहिले जोस रङ लगाएर टाइल बिछ्याउने काम भइरहेको रहेछ। यो न्यु रोडको माथितिर हनुमान ढोका दरबार जाने बाटो हो। यहाँनिर गाडीहरू चाहिँ not allowed हो। गाडी घोडा बाइकहरू केही आउनु पाउन्न। यहाँ ओन्ली पैदल मार्च। यो यहाँ पुरा यो पुरानो काठमाडौँको कला र संस्कृतिलाई जगेर्ना गर्नको लागि त्यो किसिमको एउटा ठाउँ हो यो होइन। हनुमान ढोका जाने बाटो यतातिर। के के भन्छ नाम मैले बिर्सेँ है, यहाँ जान्छु अहिले। यस्तो हेर्नु साथीहरू, बाँदर हिँड्दैछ यहाँ। खै बाँदर, देख्नु बाँदर हिँडेको, यो देख्नु बाँदर। यसलाई करेन्ट पनि नलाग्दो रहेछ क्या। यस्तो छ हेर्नु यो यहाँनिर। यो साँझ पखमा चाहिँ मजा आउँछ यहाँनिर, लाइटिङहरू मजाले होइन। यहाँ यो जुस अड्डा रहेछ, जुसहरू पिउनको लागि। यहाँ हेर्नु यो बाँदरलाई, हेर्नु बाँदरलाई, यसलाई यो बाँदरले के गरेको, यसले यो बाँदरले गरेको चाहिँ के हो? बाँदर तारमा हिँडिरहेको छ, तारमा। यसलाई बिचरा जोखिम छ ज्यान यसको, यस्तो तारबाट। यो बसन्तपुरै मैले अलि हात कस्तो छ यो बसन्तपुर दरबार हो यो पुरै दरबार यति बसन्तपुर प्लाजा। हनुमान ढोका र यसको पछाडिपट्टि यो बसन्तपुर दरबार। यसलाई पनि 2071 सालको भूकम्पले अलिकति क्षतिग्रस्त बनाएको थियो। त्यसपछि पुनः संरचना भइ पनि सकेको छ यो व्हाइट बिल्डिङहरू, अनि कोच बिल्डिङहरू चाहिँ हुँदैछ। त्यही हो, विकासहरू काम भइरहेको छ, तर बिस्तारै बिस्तारै धिमी गतिमा चाहिँ भए पनि भइरहेको छ होइन। त्यस्तै हो साथीहरू, हामी चाहिँ एउटा नेपाली भएपछि सबभन्दा एक ठुलो कुरा एउटा खुसी हुनु हो। तर हामी नेपाली चाहिँ ह्याप्पी नै छौँ। विश्वहरूलाई हेर्ने भने नेपाली चाहे तपाईँको हामी गरिबै किन नहौँ। यहाँनिर फेरि एकदम राम्रो राम्रो पाउँछ कि यहाँ चिया कफीहरू। यहाँनिर रहेछ एउटा हिमालयन जाभा कफी। यो म सुर्खेतमा पनि गएको थिएँ, यसको ब्रान्च एउटा सुर्खेतमा पनि खोलेको छ हिमालयन जाभा कफी। राम्रो कफी पाउँछ। यो एरिया देख्नुभयो भने पुरा मजाको खाजाहरू खानको लागि एकदम राम्रो छ। ए पुरा म यता पढाइ तिन चारचोटि गएको छु यतातिर। यहाँको चिया कफीहरू मजाले पाउँछ है। यहाँ खुकुरीहरू, बाफ्रे, खुकुरी, सिरुपाते खुकुरीहरू, पुरा बुद्धको मूर्तिहरू। यहाँ यसरी नै खुल्छ यो बजारहरू मजाले। यस्तो यस्तो पाउँछ मूर्तिहरू, सानसानो आइटमहरू। मन्दिर उतातिर छ है गाइस। ओके गाइस, भिडियोहरू हेर्दै गर्नु होला।
ओके गाइस, सबैजनाले भिडियो हेर्नुहोला। सबैजनालाई धन्यवाद। Thank you so much.